तर म आज संसदमा भएको भए तपाईलाई कठालो होइन के समातेर तल झार्थे, मलाई थाहा छ। म जिउँदो एक्लो मान्छे हुँ। म यो समावेशिताको निम्ति मेरो परिवारलाई छोडेको 40 वर्ष भयो। सभामुख, उपसभामुख, प्रतिनिधि सभा र राष्ट्र सभाको विषयमा आयो, राजदूत नियुक्ति गर्दा समावेशी कुरा आयो, यो काम होइन। अनि अर्को कुरा पनि आयो, त्यो कुरा के हो भने 64 सालभन्दा अगाडि नेपालमा एकजना आदिवासी जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम समुदाय र गरिब किसानका बच्चाहरूले यो देशमा छात्रवृत्ति पाउँदैनथे। मैले त्यो कोटा लडेरै भए पनि मैले 64 सालमा त्यो ऐनको व्यवस्था गराएर डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, ओभरसियर पढ्ने कोटाहरू मैले संसदबाट दिलाएँ। 2072 मेरो हातमा छ। मैले यो संविधानमा सिग्नेचर पनि गरेको छु। प्रधानमन्त्रीजी केपी शर्मा ओलीले पनि सिग्नेचर गर्नुभएको छ। तर मलाई लाग्छ उम्रको कारणले गर्दा उहाँ संविधानको धारा उपधारा पढ्नलाई उहाँलाई गाह्रो भइराखेको छ। त्यसैले उहाँले अब राजनीतिक सन्यास लिनुपर्छ भन्ने मेरो उहाँलाई सुझाव छ। केपी शर्मा ओलीजीले राजनीतिक सन्यास लिनुभयो भने नेकपा एमाले भित्र रहेका नयाँ होनहारहरूको भविष्यले ठाउँ पाउँछ र उनीहरूले राम्रो गर्नका लागि उनीहरूलाई प्रेरणा पनि हुन्छ। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउबा, अब शेरबहादुरजीको कुरा उनको श्रीमतीले बुझ्दैन, परराष्ट्र मन्त्रीजीले बुझ्नु भएको छैन, कुनै कुनै बेला उनको बुहारीले बुझ्दैन, छोराले बुझ्दैन भने अब केपी शर्मा ओलीले बुझ्ने कुरै भएन। अब यो केपी शर्मा ओली र शेरबहादुर बीचको दुइटैको कुरा दुइटैले बुझ्न नसकेपछि अब दुइटै राजनीतिबाट सन्यास लिने हो कि भन्ने मेरो आग्रह छ। अब तेस्रो कुरा, नेपालको संविधानको समावेशिताको सिद्धान्तको सवालमा म यो राज्यको संविधान, राष्ट्रको संविधानको बारेमा म एउटा कुरा मात्र भन्न चाहन्छु। केपी शर्मा ओलीजी जति बेला पानवी विश्वकर्माले डोटेल नाम गरेको एकजना सामन्ती ब्राह्मणलाई काट्नका निम्ति तपाईको नेतृत्वमा रहेको, तपाईको दाजुभाइको नेतृत्वमा रहेको, झापाका क्रान्तिकारी नेताहरूको नेतृत्वमा रहेको 6 इन्ची छोटो अभियानमा त्यति बेला बोलिएका शब्दहरू राधाकृष्ण मैनाली, सीपी मैनाली र झलनाथ खनाललाई त्यो कुरा याद हुनुपर्छ। तपाईले त्यति बेला बोल्ने कुराहरू के थियो? तपाईले मान्छे 6 इन्ची छोटो गर्नलाई पानवीर विश्वकर्मालाई लगाएर उनका अहिले सात सात भाइ छन्, जो 3-4 जना त अहिले सिंहदरबारमा सचिव हुनुभएको छ। तपाईले भनेको कुरा तपाई आफूलाई याद छैन भने तपाई जुन दिन झापा जिल्लामा चुनाव लड्नुहुन्छ त्यो दिन तपाईलाई याद गराउँला, त्यो म आफू जिउँदैछु। म अन्तमा के भन्न चाहन्छु भने यो संविधानको विपरीत अभिव्यक्ति दिने अधिकार कसैलाई छैन। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुहुन्छ। 64 सालमा हामीसँग वार्ता भयो। वार्ता र संवाद भएपछि सात दल र अहिले माननीय प्रधानमन्त्रीजीले जे कुरा बोल्नु भएको छ यो बारेमा स्पष्ट कुरा राख्न चाहन्छु। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले हामीसँग गरेको वार्ता संवादमा उहाँले लिखित सम्झौता गर्दा उहाँले हस्ताक्षर गर्नुभएको छ। समावेशिताको सिद्धान्त तय गर्दाखेरि आदिवासी, जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम समुदाय, ओबिसी र तमाम नेपालका उत्पीडित जनताको निम्ति जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था हुनेछ, समानुपातिक समावेशी व्यवस्था हुनेछ भनेर भनिएको थियो। संविधान सभामा मैले भूमिका निर्वाह गर्दै गर्दा, मैले संसद एक्लैले हेर्दै गर्दा यो सहमतिमा आयो र नेपालको संविधानको सेनाको व्यवस्थामा, समावेशी व्यवस्थामा त्यो कुरा आयो। सभामुख, उपसभामुख, प्रतिनिधि सभा र राष्ट्र सभाको विषयमा आयो। राजदूत नियुक्ति गर्दा समावेशी कुरा आयो। यो काम होइन। अनि अर्को कुरा पनि आयो। त्यो कुरा के हो भने 64 सालभन्दा अगाडि नेपालमा एकजना आदिवासी, जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम समुदाय र गरिब किसानका बच्चाहरूले यो देशमा छात्रवृत्ति पाउँदैनथे। मैले त्यो कोटा लडेरै भए पनि मैले 64 सालमा त्यो ऐनको व्यवस्था गराएर डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, ओभरसियर पढ्ने कोटाहरू मैले संसदबाट दिलाएँ। म केपी शर्मा ओलीजीलाई निवेदन गर्न चाहन्छु, तपाईलाई मन परेको नहुन सक्छ, किनभने तपाई मनुस्मृतिको निरन्तरताको सन्तान हो। मनुस्मृतिको निरन्तरताको सन्तान हो। तपाईलाई मन नपर्न सक्छ, तर म आज संसदमा भएको भए तपाईलाई कठालो होइन के समातेर तल झार्थे मलाई थाहा छ। म जिउँदो एक्लो मान्छे हुँ। म यो समावेशिताको निम्ति मेरो परिवारलाई छोडेको 40 वर्ष भयो। तपाईँ श्रीमान श्रीमती सँगै बस्नु भएको छ। मैले बालबच्चा छोडेको 35-40 वर्ष भइसक्यो। मैले परिवारबाट 1 रुपियाँ लिएको छैन र 1 रुपियाँ दिएको पनि छैन। म यो जीवनमा छु। समावेशिताको विरुद्धमा तपाईँले बोल्ने गर्ने अभिव्यक्ति तपाईँलाई छुट छैन। तपाईँ हाम्रो प्रधानमन्त्री भएको कारणले तपाईँ जुन देश जानुभएको छ त्यो देशमा तपाईँलाई हामीले कालो झन्डा देखाउन लगाएनौँ। साथीहरू आक्रोशित भइसक्नु भएको छ र तपाईँलाई थाहा छैन संसारको 174वटा देशमा अम्बेडकरवादीहरू छन्। तपाईँ यो कुरा भुल्नुभयो भने तपाईँलाई सजाय हुँदैन, तपाईँलाई माफ हुँदैन, तर नेपाली जनताको अपमान हुन्छ। त्यो कारणले नेपालको प्रधानमन्त्रीलाई हामीले कालो झन्डा होइन, कालो मसो होइन, हामीले गाली गरेका छैनौँ, विरोध गरेका छैनौँ। तपाईँ सुन्दै हुनुहुन्छ र यो कुरा किन बोल्नुभयो भने मेरो यहाँ ठहर छ। नेपालको एउटा यस्तो व्यक्ति हो केपी शर्मा ओली, जसले विवादित कुरा बोलेर यो देशको सुशासनको विपरीत काम गरिरहेको हुन्छ, विकासको विपरीत काम गरिरहेको हुन्छ, महँगीको विपरीत काम गरिरहेको हुन्छ। उहाँलाई यो बानी परिसकेको छ। त्यसो भएको हुनाले म अन्तमा निवेदन गर्न चाहन्छु, यो संविधानको अक्षर पालना गर्ने प्रधानमन्त्रीको जिम्मेवारी हो, राष्ट्रपतिको जिम्मेवारी हो, सरकारमा रहेका राजनीतिक दलको जिम्मेवारी हो र यो सबै जिम्मेवारी पुरा गर्दैन, कसको कारणले गर्दैन त्यो प्रमाणित भइसकेको छ। एउटा समस्या छ, त्यो समस्या के हो? केपी ओली कम्युनिस्ट भएको कम्युनिस्ट तानाशाह हो। कम्युनिस्ट तानाशाहहरू संसारबाट पलायन भएको छ, अन्त भएको छ। समान रूपमा अहिले संसारमा कोही पाइँदैन। भारतमा कम्युनिस्ट पार्टीहरू एउटा दुईटा सिटमा झरिसकेको छ। 84मा नेपालमा कम्युनिस्ट पार्टी हराउने अभियान नेपालका तपाईँ हामी सबैको हुनुपर्दछ। नेपालमा काङ्ग्रेसको हराउने अभियान हुनुपर्दछ, किनभने केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल र सत्ता पक्ष र विपक्ष भनेको यी नेताहरू भनेको जनताको रगत पसिनालाई लुट्ने मान्छे हुन्। यिनीहरू भ्रष्टाचारका संरक्षण हुन्, देशका नालायक पुत्रहरू हुन्। त्यसो भएको हुनाले यिनीहरूलाई 84मा परास्त गरेर इमान्दार यो देशको नागरिकहरूलाई सत्तामा ल्याउनका लागि यो हाम्रो आन्दोलन हुनेछ, हाम्रो सङ्घर्ष हुनेछ। र अहिले ओबिसी पिछडा वर्गले 159 दिनको आन्दोलन सुरु गरेको भइसक्यो, सुनिरहेको छैन। तर हामीलाई नसुने पनि केही दिन मात्रै बाँकी छ। जुन दिनसम्म शेरबहादुर देउवा काङ्ग्रेसको दलको नेता रहन्छ त्यो दिनसम्म केपी ओली रहन्छ। जुन दिन काङ्ग्रेसको दलको नेता शेरबहादुर देउवालाई घोक्रे ठ्याक लगाउँछ त्यो दिन केपी शर्मा ओली बालुवा टारबाट भक्तपुर सर्छ। धेरै दिन छैन। त्यसो भएको हुनाले यो आन्दोलन जारी छ, जारी रहन्छ। समावेशिताको विरुद्धमा, समानुपातिक प्रतिनिधित्वको विरुद्धमा, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षताको विरुद्धमा कसैले अभिव्यक्ति दिन्छ भने त्यसलाई हामी क्षमा गर्नेवाला छैनौँ, हामी मान्दैनौँ। संविधान विपरीत गर्ने कार्य कसैलाई छुट छैन। राष्ट्रपतिजी, प्रधानमन्त्रीजीलाई स्पष्टीकरण सोध्न मिल्छ कि मिल्दैन? एकपटक बोलाएर सोध्नु होला, यो संविधान विपरीत तपाईँले किन बोल्नुभयो? दोस्रो पटक सोध्नु होला, तेस्रो पटक यदि आउँदैन भने घोक्रे ठ्याक लगाउने के उपाय हो? त्यो नेपाली काङ्ग्रेसलाई प्रेरणाको रूपमा निर्देशन गर्नु होला। धन्यवाद।